नेपाली नयाँ वर्ष 2081 सालको अवसरमा शनिबार सिड्नीमा सामुहिक व्रतबन्ध गरिएको छ। नेपलिज हिन्दू सोसाइटी अस्ट्रेलियाको आयोजनामा सिड्नीको रिजेन्ट्स पार्क स्थित साई मन्दिरमा हिन्दू धार्मिक परम्परा अनुसार 20 जना बटुकहरूको सामुहिक व्रतबन्ध गरिएको हो। बिहान 6:55 बजे चुडाकर्म अन्तर्गत बटुकहरूको कपाल काट्ने, 10:25 मा मन्त्रदान र 11:05 मा भिक्षादान गरिएको थियो। सो अवसरमा लाखबत्ती बाल्ने र श्रीमद् भागवतको पाठ पारायण समेत गरिएको थियो। पण्डित प्रकाश ढोडारीले विदेशमा पनि स्वदेशमा जस्तै धार्मिक विधि पुर्याएर व्रतबन्ध गरिएको जानकारी दिएका छन्।
आज नेपाली हिन्दू समाज अस्ट्रेलियाले यो करिबन पाँचौँ वर्षमा यो निरन्तरता दिँदै आइरहेको आज नयाँ वर्षको दिन करिबन 20 जना बटुकहरूको सामूहिक रूपमा व्रतबन्ध संस्कार हामी समापन गर्ने तयारीमा छौँ। विभिन्न बिहान लगभग हामी 6 बजेदेखि नै बटुकहरूलाई हाम्रो यज्ञ मण्डपमा प्रवेश गराएर हाम्रो यो जुन शास्त्रीय विधानबाट धेरै गुरुजीहरूबाट होइन अहिले भागवत पाठ भइरहेको छ, वेद पाठ भइरहेका छ र अन्य गुरुजीहरूले विभिन्न किसिमका पाठ पारायणद्वारा हामीले बटुकलाई सामूहिक रूपमा यो जुन व्रतबन्ध संस्कार गराइरहेका छौँ र यो बिस्तारै हाम्रो समापनको तयारीमा हामी मध्याह्नमा छौँ। र
प्रकाश सर, यो देशभन्दा धेरै टाढा छौँ हामी होइन, तैपनि यहाँ यसरी सामूहिक व्रतबन्ध गर्न पाउँदाखेरि चाहिँ जो अभिभावकहरू हुनुहुन्छ उहाँहरूको प्रतिक्रिया चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
यो राम्रो छ। किन राम्रो छ भन्दाखेरि अब तपाईँको नेपालमा त हाम्रा बच्चाहरूले धेरैजनाको देखेको हुन्छ, यहाँ त्यस्तो धेरै यस्तो जमघट व्रतबन्ध यस्ता कर्महरू कम देखेको हुन्छ र उनीहरूलाई एक्कासी त्यो थाहा नभएकै विषयमा सिधै व्रतबन्ध गर्ने भनेर एउटा इन्डिभिजुअल घरमा गराउँदाखेरि उनीहरूलाई धेरै कन्भिन्स गर्न परेको कुराहरू होइन, कपाल काट्न नमानेका कुराहरू, अलिकति मजाले खुलेर नगरेको कुराहरू, तर केही पनि थाहा छैन भनेदेखि यहाँ चाहिँ हामीले पुरै सबैलाई एउटा एक्सप्लेन गरेर धर्म के हो, संस्कृति के हो, हाम्रो रीतिरिवाज के हो, परम्परा के हो भन्ने कुरालाई बुझाएर हामीले गर्दाखेरि धेरै कुराहरू चाहिँ यस्तो सामूहिक कर्महरूबाट बढी बुझ्छ र धेरै चाहिँ मान्छेको साइकोलोजिकल्ली चाहिँ तपाईँको एउटाको अर्कोको देखेर आफूले धेरै गर्ने, त्यसैमा अटोमेटिक सिक्ने कर्महरू हुन्छ होइन, त्यही कुराहरू चाहिँ भइरहेको छ।
जस्तो सुरुमा तपाईँहरूले यो सुरु गर्दा र आज पाँचौँ वर्षसम्म आइपुग्दाखेरि सहभागी हुनेहरूको सङ्ख्या कस्तो छ?
यो पहिलो प्रोग्राममा चाहिँ तपाईँको हाम्रो लगभग 37 जना बटुकहरू हुनुहुन्थ्यो पहिलोपल्ट। त्यस पछाडि हाम्रो करिबन कहिलेकाहीँ हामी वर्षको ग्याप नगरिकन कहिलेकाहीँ त्यो तिथिमितिले गर्दाखेरि 7-8 महिनामै रिपिट हुने पनि हुन्छ कहिलेकाहीँ।
हजुर,
त्यसो हुँदाखेरि चाहिँ 25 जना, 27 जना, लास्ट इयर 17 जना हुनुहुन्थ्यो, यसपालि करिबन 25 जना रजिस्टर हुनुहुन्थ्यो। फेरि लास्टमा केही जुठोसुतकहरू भएर रोकेर उहाँहरूको 5 जनाको भएन र अहिले चाहिँ 20 जना, क्रमशः एभरेज यही हिसाबले चलिरहेको छ।
आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता पाउँछ?
अफकोर्स पाउँछ। किन पाउँछ भन्दाखेरि झन् बढी यो किसिमको कार्यक्रम हुन थालिसकेपछि धेरैजनाले सजिलो पनि रहेछ, सहजता पनि रहेछ, हाम्रो आफ्नो बच्चालाई केही सिकाउन अझै सजिलो हुने रहेछ, हामीले घरमा छुट्टै गर्नुभन्दा भन्ने किसिमले महसुस गर्नु भएर यस्तो सामूहिक रूपको कार्यक्रमहरू चाहिँ अलिकति बढ्दो छ। यसलाई करिबन अब हामीले सोचिराखेका छौँ वर्षको सायद 2 पल्टसम्म पनि गर्नुपर्छ कि भन्ने कुरालाई हामीले सोचिराखेका छौँ।
नेपलिज हिन्दू सोसाइटी अस्ट्रेलियाले नेपाली धर्म, संस्कृति र परम्परालाई जोगाइराख्न विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएको जनाएको छ। सोसाइटीका अध्यक्ष लक्ष्मी बस्ताकोटीले सिड्नीमा नेपालीहरूको हिन्दू धार्मिक मन्दिर निर्माणदेखि अन्य धार्मिक क्रियाकलापलाई निरन्तरता दिने जानकारी दिएकी छन्।
हामी प्रवासमा बसेर पनि हाम्रो धर्म सम्बन्धी जति पनि क्रियाकलापहरू हुन्छन्, हाम्रो जस्तै पूजा आजादेखि जतिसुकै जन्मदेखि मरणसम्मका जतिसुकै धार्मिक क्रियाकलाप हुन्छन्, त्यो चाहिँ हाम्रो सहज तरिकाले हाम्रो समाजले, नेपाली समुदायले पाओस् भन्ने उद्देश्य लिएर यो हिन्दू सोसाइटीको स्थापना भएको हो। र स्थापना कालदेखि नै हामीले प्रत्येक वर्ष, अहिले व्रतबन्ध सुरुमा हामीले 2 वर्षको एकचोटि गराउने गरेका थियौँ र अहिले चाहिँ धेरै चाप बढेको हुनाले र धेरै जनाले चाहिँ यो सेवा चाहिँ लिन इच्छुक भएको हुनाले हामीले एभ्री इयर गर्छौँ व्रतबन्ध। त्यसपछि हाम्रो तिजको प्रोग्राम पनि हुन्छ, शिवको पूजा तिजमा गरिने प्रोग्राम, हाम्रो शिवरात्रि प्रोग्राम हुन्छ, कृष्णाष्टमी प्रोग्राम हुन्छ र हाम्रो हिन्दू सोसाइटीमा रहेका हाम्रो प्रिस्टहरूले चाहिँ घर घरमा गएर पनि हाम्रा जन्मदेखि मृत्युसम्मका सम्पूर्ण धार्मिक कार्यक्रमहरू चाहिँ सञ्चालन गरिराख्नु भएको छ। सुरु सुरुमा यहाँ आउने मान्छेहरूको प्रतिक्रिया एकदमै पोजिटिभ छ, एकदमै इन्करेजिङ छ।
किनभने यो संस्कार उहाँ गरिराखेको संस्कार यहाँ आएर उहाँहरूले गर्न पाउनु भएको थिएन सुरु सुरुका दिनहरूमा, किनभने सेवा नै थिएन। हामीलाई नरन गर्नको लागि यहाँ बच्चा पाएपछि उहाँ नेपालमा नरन गराउनु पर्ने स्थिति थियो हैन। अहिले चाहिँ हामीले नै नेपालमै जस्तै गरी सम्पूर्ण कार्यहरू गर्न पाएका छौँ। हामी नेपालमा बसेको र यहाँ बसेको अब ग्यादरिङको सबै फ्यामिलीको भेला नहुने हुन अर्कै ठाउँमा छ, तर सबै क्रियाकलापहरू चाहिँ हामीले यहाँ पनि गर्न पाएका छौँ। त्यसै कारणले सबैजना हाम्रो नेपाली समुदायका सम्पूर्ण जति पनि मेम्बर हुनुहुन्छ एकदमै खुसी हुनुहुन्छ।
हिन्दू सोसाइटीको आगामी योजनाहरू, आज आगामी कार्यक्रमहरू के कस्ता छन् म्याडम?
हिन्दू सोसाइटीको आगामी कार्यक्रम मैले तपाईँलाई भनिसकेँ, हाम्रो एनुअल प्रोग्रामहरूमा आउँछ। अब लगत्तै हाम्रो तीज प्रोग्राम आउँदैछ, अब अगस्तमा पर्छ होइन, मेन प्रोग्राम हो त्यो पनि। हाम्रो हिन्दू सोसाइटीको अर्को कार्यक्रम हामीले बेला बेलामा के अरे भागवतहरू लगाउने होइन, भजन कीर्तनहरू अर्गनाइज गर्ने पनि गर्छौँ। र अर्को चाहिँ हाम्रो हिन्दू सोसाइटीको आफ्नै मन्दिर नहुनाले हामीलाई एकदम धेरै प्रब्लम भइरहेको छ। हामीलाई हाम्रो कुनै पनि ठाउँमा हामीले पैसा तिरी तिरी भेन्यू बुक गर्नु परेको छ, राम्रोसँग खुलेर हाम्रा सेवाहरू दिन पाइसकेको छैन। त्यसै कारणले हाम्रो अर्को एउटा बिग प्रोजेक्ट चाहिँ मन्दिर बनाउने कार्यक्रम छ, जुन चाहिँ हाम्रो अन्य हाम्रो समुदायका अन्य अर्गनाइजेसनहरूसँग मिलेर मल्टिकल्चरल कम्युनिटी भयो, अनि त्यसपछि एनआरएनए, सम्पूर्ण हामी सम्पूर्ण नेपालीहरूलाई समेटेर सम्पूर्ण नेपालीहरूसँग आबद्ध भएका अर्गनाइजेसनहरूलाई समन्वय गरेर एउटा मन्दिर बनाउने कार्यक्रम पनि हुँदैछ। तर त्यसको लागि पनि हाम्रो भावी त्यसकै लागि भनेर टार्गेट गरेर चाहिँ कार्यक्रम आउँछ, तर अहिले फिक्स भइसकेको छैन। तर नर्मल्ली चाहिँ हाम्रो सम्पूर्ण जस्तै अब कृष्णाष्टमी भयो, कृष्णको पूजा अर्गनाइज हुन्छ, शिवरात्रि भयो, शिवको पूजा अर्गनाइज हुन्छ होइन, साउन भयो, साउनको महिनाभरि हुन्छ। र हाम्रो लगत्तै एउटा कार्यक्रम आउँदैछ अर्को बोलबम यात्रा हामीले गरिराखेको हो, त्यो हामीले यहाँ मिस गरिराखेका छौँ। त्यो यो वर्ष हामीले त्यसलाई पनि इन्क्लुड गर्दैछौँ रिसेन्टली।
जस्तो तपाईँले मन्दिर बनाउने कुरा गर्नुभयो होइन, कहाँ बनाउने, कसरी बनाउने केही योजनाहरू बनेको छ अहिलेसम्म?
हजुर, योजनाहरू किनभने हाम्रो एउटा कार्यक्रम फेल भएको हो होइन, हामीलाई कसैले हामीलाई दाताले डोनेसन गर्नुभएको थियो जग्गा, त्यसमा चाहिँ हाम्रो डिए एप्रुभ भएन र त्यो प्रोग्राम फेल भयो। त्यसकारण हामीले जग्गा किन्नेदेखि नै सुरुवात गर्नुपर्ने भएको हुनाले यो चाहिँ एउटा हिन्दू सोसाइटीले मात्र गर्न सक्ने कुरा भएन, सबैलाई चाहिने हो। त्यसै कारणले मल्टिकल्चरल सेन्टर मा एउटा मन्दिर रहने गरी चाहिँ हाम्रो सम्पूर्ण कम्युनिटीसँग नै कोलाबोरेसन गरेर यो कार्य हुन्छ। कहिले कहाँ किन्ने, अब कहिले बनाउने भन्ने त यो त अब भावी योजना नै हो, तर हामी अहिले चाहिँ तदारुकताका साथ लागिरहेका छौँ। मैले अहिले कम्युनिटी यही मार्फत के भन्न चाहन्छु भने कम्युनिटीका लिडरहरू यही हाम्रो 28 अप्रिलमा चाहिँ एउटा कम्युनिटी कन्सल्टेसन हुँदैछ, बृहत कम्युनिटी कन्सल्टेसन हुँदैछ। यो फेसबुकबाट पनि हामीले आह्वान गरेका छौँ र हामीले लेटर पनि पठाइसकेका छौँ।